लुकाको पुस्तक 15 अध्याय म तपाईँहरूको बीचमा पढ्नेछु। यहाँ यसरी लेखेको छ, 17 पददेखि तपाईँ लेख्न सक्नुहुन्छ कपीमा। लुकाको पुस्तक 15 अध्यायको 17 पददेखि म तपाईँहरूको बीचमा पढ्नेछु। जब त्यसको चेत खोल्यो, त्यसले भन्यो, मेरा बुवाको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्दछन्, तर म चाहिँ भोकोले मरिरहेको छु। म उठेर आफ्नो बुवा कहाँ जानेछु र म उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसको बुवाले त्यसलाई देखे र तिनले दयाले भरिए र दौडेर गई त्यसलाई अँगालोमा हाले र त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्ग र तपाईँको विरुद्धमा दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बुवाले चाहिँ आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र एउटा पुस्टाएको पशु मार र हामी खाएर आनन्द मनाऊ। म 32 पद तपाईँहरूको बिचमा पढ्न चाहन्छु। बाउले भने, तर तिमी आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनभने तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, हामीले पाएका छौँ। आमेन। हामी यहाँ एउटा घटनालाई देख्छौँ, उडन्त पुत्र, हराएको छोरा को विषयमा चाहिँ हामी लुकाको पुस्तकलाई हामी 15 अध्यायको 17 देखि 11 पदसम्म, 21 पद र त्यो पूर्ण घटनालाई हामी हेर्दै गर्दाखेरि त्यो कुरा पाउँछौँ। छोरा जब बुवादेखि टाढा जान्छ, ऊ चाहिँ सायद हामी जस्तै थियो होला, मलाई लाग्छ म जस्तै थियो होला, तपाईँ जस्तै थियो होला। उसले बाउ कहाँ गएर भन्छ, बुवा, मलाई चाहिँ मेरो अधिकार पर्ने मेरो हिस्सा चाहिँ मलाई दिनुहोस्, जति मलाई तपाईँको अहिले हाम्रो चाहिँ नेपालमा हामी हेऱ्यौँ भने ती कुराहरू पाउँछौँ र विभिन्न देशहरूमा पाउँछौँ। बाउको सम्पत्ति चाहिँ छोराहरूलाई बाँटिन्छ र दुई भाइ छोराहरूमध्येमा चाहिँ कान्छो छोराले भन्छ, मलाई मेरो जिम्मामा पर्ने भागमा पर्ने जति पर्छ त्यो चाहिँ मलाई दिनुहोस्। बाउले भन्छ, छोरा त्यस्तो नभन न तिमी। बुवाले भन्नुहुन्छ, छोराले भन्छ, मैले भनिसकेँ कि तपाईँले सुन्नु भएन, मलाई त्यो चाहियो भनेपछि चाहियो। ढिपी गर्दछ छोराले। जब त्यो ढिपी गरिकन छोराले चाहिँ बुवाबाट चाहिँ पैसा त्यो आफूले पाउने सम्पूर्ण अंश लिएर चाहिँ बाइबलले भन्छ टाढाको देशमा जाँदछ। सबैजना भन्नु त, टाढाको देशमा, अलि टाढा जाँदछ। अनि बाइबलले भन्छ त्यो छोराले चाहिँ आफूसँग भएको सम्पत्ति चाहिँ जाँडक्सी, मोज मजा, वेश्यावृत्तिमा चाहिँ सक्छ। जब उसले आफ्नो पैसाहरू सक्दै जान्छ सक्दै जान्छ, सुरुमा त उसँग धेरै थियो। तपाईँ र म जस्तै सायद हाम्रो गोजीमा 1-2 लाख रुपियाँ भयो भने हाम्रो होटेलमा, रेस्टुरेन्टमा जाने, नास्ता खान जाने होटेल पनि सानोतिनो झाप्रो झुप्रो हुँदैनन्। अलि क्याफे, रेस्टुरेन्ट हामी रोज्छौँ। तर गोजीमा 100 रुपियाँ हुँदै गर्दाखेरि हामी कहिले पनि क्याफे र रेस्टुरेन्ट रोज्दैनौँ, किनभने हामी चाहिँ के सम्झिन्छौँ, हामीसँग छैन। सायद सुरु सुरुमा उसले त्यसरी नै बेस गरी पैसाहरू आफ्नोसँग भएको सम्पत्ति उडायो। जब दिनहरू बित्दै गयो उसले कम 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 गर्दै गयो। तर जब आउन छोड्छ नि, आफूसँग भएको कति नै हुन्छ र। दिन आयो उसले चाहिँ आफूसँग भएको सबै कुराहरू सक्दछ। जब उसले आफूसँग भएको सबै कुराहरू सक्दछ र उसले चाहिँ अब काम खोज्न थाल्दछ। तर त्यो देशमा चाहिँ भोकमारी भएको कारणले गर्दाखेरि खानाका लागि कुराहरू पनि पाउँदैन, काम पनि पाइराखेको हुँदैन। अन्तमा चाहिँ उसले काम खोज्दै खोज्दै जाँदै गर्दाखेरि एउटा सुँगुर चराउने काम पाउँदछ। सबैजनाले भन्नुहोस्, सुँगुर चराउने काम। कस्तो हुन्छ सुँगुरको गन्ध? तपाईँ कतिजनाले पाल्नु भएको छ सुँगुर? एकदमै गनाउँछ। सुँगुर चराउने काम, जसको चाहिँ पुरा टन्नै सम्पत्ति लिएर रेस्टुरेन्टहरू, होटेलहरू, त्यो बेलामा कति तारे होटेलहरू थिए त्यस्तामा उडाउने खालको व्यक्तिहरू। अहिले जस्तो बेला 5 तारे होटेल, 7 तारे होटेलमा उडाउने हो त्यहाँको मान्छे सुँगुर चराउन गइराखेको छ। तर मालिकले एउटा कुरा भन्छ, सुन्नुहोस्, मालिकले के भन्छ?
म तँलाई काम दिन्छु, मसँग तँलाई दिने केही पनि छैन, खाना पनि छैन, सुँगुरले जे खान्छ तैँले त्यही खानुपर्छ। के रे? सुँगुरले जे खान्छ तैँले त्यही खानुपर्छ। बाइबलले हामी हेऱ्यो भने, हामी हाम्रो नेपालको कन्डिसनमा हामी हेऱ्यो भने एउटा भनाइ छ नि, भोक मिठो कि भोजन मिठो भन्ने। कहिले पनि भोजन मिठो हुँदैन, भोक मिठो हुन्छ। जब हामी धेरै भोकाउँछौँ, हामीले चाहिँ बासी ढिँडोको डल्ला पनि एकदमै मजासँग खान्छौँ। तर हामी टन्न भएको बेलामा तपाईँको अगाडि खिरै ल्यायो भने तपाईँलाई चाहिँ निस्यालो निस्यालो लाग्छ, चिनी हालेर खिर पनि। तर भोकाउँदै गर्दाखेरि बासी ढिँडो पनि गुलियो लाग्न थाल्दछ। अनि यो छोराले चाहिँ जब त्यो सुँगुरको चारो खाँदै गर्दाखेरि जब उसको मुखमा सुँगुरको चारो पर्छ, उसले एउटा कुरा सम्झिन्छ, मेरो बुवाको घरमा नोकरहरूले खाएर पनि उबार्थ्यो, तर यहाँ चाहिँ मैले सुँगुरको चारो खाइराखेको छु। अब म मेरो बुवा कहाँ जानेछु, मैले भन्नेछु, मैले स्वर्गको विरुद्धमा र तपाईँहरूको विरुद्धमा पाप गरेको छु। म तपाईँको छोरा भनिने लायकको छैन, मलाई चाहिँ तपाईँले आफ्नो एउटा नोकर सरह तुल्याउनुहोस् भन्नेछु। त्यो छोरा जब बुवा कहाँ फर्किन थाल्दछ, हामी साँचो पश्चाताप के हो भन्ने कुराको हामी तीनवटा कुरा हेर्न गइराखेका छौँ आजको दिनमा। सुन्नुहोस्, सबैभन्दा पहिलो कुरा चाहिँ नि, साँचो पश्चातापले चाहिँ म को हुँ भन्ने कुरालाई चाहिँ देखाउँदछ। आमेन। सबजनाले मसँग भन्नुहोस् त, साँचो पश्चातापले म को हुँ भन्ने कुरालाई देखाउँदछ, झल्काउँदछ, दर्शाउँदछ। साँचो पश्चातापले म को हुँ भन्ने कुरालाई देखाउँदछ। जब यो उडन्त पुत्र चाहिँ त्यो सुँगुरको चारो खाँदैछ अनि उसले भन्दैछ, मेरो बुवाको घरमा प्रशस्त मात्रामा भोजन छ, म त प्रशस्त मात्रामा भोजन लिने बाउको छोरा पो हुँ त, तर म कहाँ छु? सुँगुरको चारो खाइराखेको छु, सुँगुरको खोरमा छु। म कहाँ छु? समस्यामा छु। म कहाँ छु? म दुःखमा छु। म कहाँ छु? अभावमा छु भन्ने कुरालाई चाहिँ यो उडन्त पुत्रले, यो छोराले चाहिँ, हराएको छोराले थाहा गर्दैछ। म को हुँ भन्ने कुरा चाहिँ र म कहाँ छु भन्ने कुरा चाहिँ यसले थाहा गर्दैछ। साँचो पश्चातापले मण्डली तपाईँहरूलाई म को हुँ भन्ने कुरालाई देखाउँदछ, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरालाई देखाउँदछ। आमेन, आमेन। यदि तपाईँ र मलाई चाहिँ हामी चाहिँ साँचो पश्चातापमा चाहिँ हामी अगाडि बढ्दैछौँ भनेदेखि म चाहिँ मेरो स्वर्गीय पिता, मैले मेरो परमेश्वरलाई चिन्दछु, मैले मेरो स्वर्गीय बुवालाई चिन्दछु, म कहाँ हुनुपर्ने कुराहरू चाहिँ मैले थाहा गर्दछु। अनि म चाहिँ अहिले कहाँ छु, कुन अवस्थामा छु, म कुन समस्याबाट भएर गइराखेको छु भन्ने कुरालाई पनि थाहा गर्दछ। हामी यहाँ हेर्दै गर्दा ती कुरा पाउँदछौँ। यो उडन्त पुत्रले, हराएको छोराले त्यही कुरा गर्दछ, मेरो बुवाको घरमा प्रशस्त भोजन छ, तर मैले सुँगुरको चारो खाइराखेको छु। मण्डली, आज हामी मण्डलीमा त्यही भइराखेको छ। हामी बाघी बनेका छौँ, हामी परमेश्वरको उपस्थितिदेखि टाढा गएका छौँ, हामी आफैले आफैलाई चाहिँ एकदमै माइन्ड गेमर बनाइराखेका छौँ, दिमागको खेलाडी बनाइराखेका छौँ, मैले त खतरा म त भनिराखेका छौँ। अनि हामी त्यो भन्दै गर्दाखेरि हामी यस्तो समस्यामा गइराखेका छौँ। अनि त्यो समस्यामा चाहिँ हामी हुँदै गर्दाखेरि के तपाईँ र मैले हाम्रो अवस्थालाई देखिराखेको छौँ? के तपाईँले म को हुँ भन्ने कुराहरू बाइबलले भन्छ, तिमीहरू त राजकीय पुजारीगिरी, पवित्र जाति, निजी प्रजा, परमेश्वरको सन्तानहरू हौ, उहाँसँग साझेदारी गर्ने, ख्रिस्टसँगका साझेदारी हौ, उहाँका सन्तानहरू हौ, उहाँका छोराछोरी हौ भन्ने कुरा बाइबलले भन्छ। अनि तपाईँ र मैले चाहिँ ए म त पापी, म त धुलो, म त, हामी के कुराहरूलाई चाहिँ हामीले गरिराखेका छौँ? साँचो पश्चाताप तपाईँ र मलाई म को हुँ भन्ने कुरालाई देखाउँदछ। यदि तपाईँलाई लाग्दैछ यी दिनहरूमा तपाईँले प्रार्थना गर्दै गर्दाखेरि, तपाईँहरूले बाइबल अध्ययन गर्दै गर्दाखेरि, तपाईँ सङ्गतिमा बस्दै गर्दाखेरि, म त मेरो स्वर्गीय पिता त यस्तो पो हुनुहुन्छ, म किन यस्तो भएको कुराबाट तपाईँलाई लाग्दैछ भनेदेखि तपाईँ चाहिँ अब पश्चाताप, साँचो परिवर्तन चाहिँ हुने दिन आएको छ। आमेन, आमेन। तपाईँ त्यो अवस्थादेखि, त्यो रोगदेखि, त्यो सिचुएसनदेखि, तपाईँ चाहिँ त्यो अभावदेखि, तपाईँ दरिद्रतादेखि चाहिँ अब परिवर्तन हुने समय आएको छ। हालेलुया। त्यो चाहिँ तपाईँको सोचले गर्छ, तपाईँ को हो भन्ने कुरालाई देखेपछि गर्छ। सुँगुरले जति नुहाए पनि हिलोमा जान्छ अरे, अनि भन्छ अरे मेरो संसार सुनौलो सहर त यही हो, सुनै सुनले बनेको सडक त मेरो यही हो, सुनै सुनले बनेको ताल त मेरो यही हो भन्छ अरे सुँगुरले। तपाईँले जति साबुनले नुहाइदिनुहोस्, फेसवास लगाइदिनुहोस् मुखमा, त्यसले घोट्ने हिलै हो, चुच्चोले हिलै घोट्छ। जहाँ जहाँ हिलो छ, जहाँ जहाँ त्यो हिलोहरू छ, त्यहीँ चाहिँ उसले चाहिँ गएर चुच्चो घोट्छ। सफा सिमेन्टको प्लास्टर गरेको ठाउँमा त्यो सुँगुरले चुच्चो घोट्दैन, हिलैमा घोट्छ। हामी धेरैचोटि म को हुँ भन्ने कुरालाई हामी थाहा नगरिकन हामी चाहिँ संसारमै म चाहिँ अब बिरामी नै मेरो त सुनौलो सहर हो भनिकन हामी लाग्दैछौँ भनेदेखि, हामी चाहिँ मेरो दरिद्रता नै मेरो सुनौलो सहर हो भनिकन लाग्दैछौँ भनेदेखि, मेरो अभाव र खाँचोहरू नै मेरो सुनौलो सहर हो भनिकन लाग्दैछौँ भनेदेखि मण्डली हामी चाहिँ पश्चाताप गर्नु र परिवर्तन हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। आमेन, आमेन, आमेन। तपाईँलाई पश्चातापले चाहिँ परिवर्तनतर्फ डोर्याउँछ। दोस्रो कुरा हामी हेर्नेछौँ, साँचो पश्चातापले चाहिँ समर्पणताको जीवनलाई बोकेर ल्याउँदछ। सबैजनाले भन्नु, साँचो पश्चातापले समर्पित जीवनमा ल्याउँदछ, डोर्याउँदछ। साँचो पश्चातापले चाहिँ अब चाहिँ म होइन, म चाहिँ ख्रिस्टमा जिउनु पर्छ है भन्ने कुरालाई चाहिँ साँचो पश्चातापले डोर्याउँदछ। आमेन। अब म यो जाने बाटो चाहिँ चिरामा जान्छ, म जाने बाटो चाहिँ त्यो गन्तव्यमा पुग्दैन, म चाहिँ अब फर्कनु पर्छ है भन्ने कुरालाई चाहिँ त्यो समर्पण, अब म त्यो बाटोमा जान्न, म यो बाटोमा लाग्छु भन्नु चाहिँ पश्चाताप हो। आमेन, आमेन। तसर्थ नयाँ गरेर जन्मिएको व्यक्ति चाहिँ हामी अस्तिको हप्तामा बितेको 2 हप्ता अगाडि हामी हेरेका थियौँ। नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ म आज तपाईँलाई भन्न चाहन्छु, परिवर्तित हुँदछ। आमेन। समर्पित हुँदछ। आमेन, आमेन। हामी को प्रति समर्पित छौँ? महत्त्वपूर्ण कुरा तपाईँलाई मैले प्रश्न सोध्न चाहेँ, चुनौती दिन चाहेँ, हामी को प्रति समर्पित छौँ? अनि त्यही कुरा चाहिँ हाम्रो जीवनमा हुँदछ। हामी उडन्त पुत्रलाई हामी हेर्छौँ, उसले चाहिँ यो सम्झेन, सुन्नुहोस् है त, उसले चाहिँ यो सम्झेन कि ए मेरो बुवाको घरमा त प्रशस्त मात्रामा खानेकुराहरू छ भन्नेकन उसले यो मात्रै सम्झेन, उसले यो मात्रै सम्झेन म किन सुँगुरको चारो खाइराखेको छु कि मैले नखाए हुन्न र भन्ने कुराहरू उनीहरूले के गरेन, सम्झेको सम्झे मात्रै गरेन। तर उसले के सम्झ्यो, अब म चाहिँ जान्छु। आमेन, आमेन। म चाहिँ प्रार्थनामा जान्छु, म चाहिँ बाइबल अध्ययन गर्दै जान्छु, म चाहिँ सङ्गतिमा जान्छु, म चाहिँ प्रभुको उपस्थितिमा जान्छु, म चाहिँ उहाँको महिमाभित्र जान्छु। आमेन। पश्चातापले चाहिँ स्टेप चाल्दछ। हालेलुया, हालेलुया, हालेलुया। पश्चातापले चाहिँ पाइला चाल्दछ। तपाईँले हामी पश्चाताप गर्दैछौँ भनेदेखि हामी पाइला चाल्दछौँ। आमेन, आमेन, आमेन। मैले सम्झेँ, यो कोट मैले लगाएको छु, सबैजनाले सुन्नुहोस् है त। यो कोट मैले लगाएको छु, मैले सम्झेँ यो त मलाई सुहाएन, मैले त अर्को लाउनु पर्ने हो, अब मैले यसलाई छराइनँ र लगाएँ, छराउँदै छराइनँ भनेपछि हुन्छ। मैले के गर्नुपर्छ? छराउनु चाहिँ अर्कोको लागि चाहिँ समर्पित हुनु हो। आमेन, आमेन। मैले पाप गरिराखेको छु, ए मैले त नगरेको भए हुने थियो। आज त्यही छ मण्डली, सब मण्डलीमा भएको त्यही हो। पहिलो मानिसलाई आदम र हव्वालाई हामी हेर्दै गर्दाखेरि त्यही हो, उनीहरूले चाहिँ के गर्यो, म कहाँ छु, म को हुँ भन्ने कुरालाई थाहा गर्यो, तर उनीहरूले चाहिँ अब म चाहिँ को प्रति समर्पित हुनुपर्छ भन्ने कुराहरू उनीहरूले गरेन। हामी हेऱ्यौँ भने आदम र हव्वाले त्यही कुराहरू गरेको छ। परमेश्वरले सोध्नुभयो आदमलाई, ए आदम, तँलाई कसले भन्यो यो बगैँचाको रुखको फल खाने भने कसले भन्यो? आदमले भन्छ, प्रभु मैले गल्ती गरेँ, मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर यदि आदम चाहिँ नि घुँडामा आएर प्रार्थनामा गरेको भएपछि सायद उसले क्षमा पाउँथ्यो। आमेन, आमेन। उसले शारीरिक मृत्यु भोग्नु पर्ने थिएन होला। तर आदमले के गर्छ? तपाईँले दिनुभएको त्यही, तपाईँको दिनुभएको त्यही हब्बाले त, त्यही स्त्रीले त मलाई खाना दिएको, त्यही तपाईँले त्यहाँको श्रीमतीले त मलाई खाना दिएको। के भयो? थाहा त गर्यो त्यसले, म को हुँ भन्ने कुरा थाहा गर्यो, मैले किन यस्तो गर्दैछु, म किन नाङ्गो छु भन्ने कुरा उसले थाहा गर्यो, म चाहिँ नाङ्गो रहेछु है भन्ने कुराहरू चाहिँ उसले थाहा गर्यो। तर अब चाहिँ मैले चाहिँ प्रभुको चरणमा गइकन समर्पित हुनुपर्छ भन्ने कुरा चाहिँ आदमले थाहा गरेन। अनि उसले चाहिँ दोष लाउँदैछ, त्यही हब्बाले त दिएको। अनि सायद मेरो विचारमा, सायद म यो कुराहरू सम्झिन्छु धेरैचोटि उत्पत्तिको पुस्तक 1 र 2 अध्याय पढ्दै गर्दाखेरि परमेश्वरले हब्बालाई सोध्नुभयो, होइन तँलाई कसले भनेर तैँले खाएको, किन खाएको भनिकन हब्बालाई सोध्दै गर्दाखेरि हब्बाले भन्दैछ, हब्बाले चाहिँ त्यो बेलामा यो भनेको भए सायद प्रभुले क्षमा गर्नुहुन्थ्यो होला। प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, म तपाईँको चरणमा आउँछु, म तपाईँमा समर्पित हुन्छु, मलाई क्षमा गर्नुहोस्। तर हब्बाले के भन्दैछ? म त नखाने भनेको थिएँ, यही सर्पले मलाई चाहिँ लगाएर खा त खा भनेर यो तँलाई ज्ञान खुल्छ भन्यो, अनि मैले खाएँ। तपाईँलाई थाहा छ, उनीहरूले थाहा गर्यो तर उनीहरू समर्पित भएन। र आज पनि बाइबलले भन्छ, संसारमा आदमद्वारा मृत्यु आयो, संसारमा आदमद्वारा पाप आयो, तर येशूद्वारा जीवन आयो, येशूद्वारा चाहिँ परिवर्तन आयो। आमेन, आमेन, आमेन। परमेश्वरले सर्पलाई यस्तो कर्स दिनुभयो, श्राप दिनुभयो, अब तैँले माटो खानेछस्, माटोमै घस्रनेछस्। उनीहरूले पश्चाताप गरेन, उनीहरूले चाहिँ पछुतो मात्रै गर्यो, उनीहरू चाहिँ समर्पित भएन। परमेश्वरले चाहिँ हब्बालाई भन्नुभयो, तेरो प्रसव वेदना चाहिँ तीव्र हुनेछ। प्रसव वेदना भने के? सन्तान पाउँदै गर्दाखेरि तैँले चाहिँ एकदमै गाह्रो हुनेछ तँलाई। आदमलाई भन्नुभयो, तैँले भूमि खनजोत गर्नेछस्, तैँले तेरो पसिनाहरू चाहिँ भूमिमा बगाउनेछस्, तर तेरो भूमिले चाहिँ तँलाई के दिनेछ? काँडा दिनेछ। यदि त्यो बेलामा आदम र हब्बाले चाहिँ पश्चाताप गर्थ्यो भनेदेखि, उनीहरू चाहिँ थाहा गरेको उनीहरूले दोस्रो स्टेप चाहिँ उनीहरूले प्रभुमाथि समर्पित हुन्थ्यो भनेदेखि उनीहरूले त्यो भोग्नु पर्ने थिएन। मण्डली, आज हामी धेरैचोटि त्यही गर्छौँ। हामीले पाप गऱ्यौँ, मैले जाँड खानु हुने थिएन, मैले जाँड खाएँ भन्ने कुरा हामीले सम्झिन्छौँ। मैले चाहिँ झगडा गर्नुपर्ने थिएन, मैले आमा गाली गर्नुपर्ने थिएन, मैले गरेँ भन्ने कुरालाई हामी सम्झिन्छौँ। हामी चाहिँ धेरैचोटि मैले चाहिँ यो प्रकारको नकारात्मक काम गर्नुपर्ने थिएन, तर मैले यो कुराहरू गरिराखेको छु भन्ने कुरालाई हामी सम्झन्छौँ। तर हामी चाहिँ सम्झिकन त्यो कुरालाई चाहिँ हामी समर्पित प्रभुमा नभएको कारणले गर्दाखेरि आज मण्डलीमा, आज संसारमा धेरै मानिसहरू चाहिँ बिरामीहरू भइराखेको छ, धेरै मानिसहरू चाहिँ शैतानले चाहिँ समातिराखेको छ। किन भन्दै गर्दाखेरि उनीहरूले चाहिँ त्यो शैतानलाई ठाउँ दिइराखेको छ, समर्पित भइराखेको छैन। तसर्थ मण्डली, हामी यो कुरालाई हामी हेरिराखेका छौँ। हामी चाहिँ प्रभुमाथि समर्पित हुनुपर्छ। साँचो पश्चाताप चाहिँ प्रभुप्रतिको समर्पणता हो। आमेन, आमेन, आमेन। साँचो पश्चाताप, साँचो पश्चाताप प्रभुप्रति समर्पित हुनु हो। अनि पश्चातापले चाहिँ परिवर्तन ल्याउँछ जब हामी समर्पित हुन्छौँ। आराधना त्यही हो, साँचो पश्चाताप, समर्पित हुनु। क्रिस्चियन जीवन जिउनु त्यही हो, साँचो समर्पण हुनु हो। पश्चातापको जीवन हो क्रिस्चियन जीवन चाहिँ, परिवर्तनको जीवन हो क्रिस्चियन जीवन चाहिँ। आमेन। अनि यदि हामी मण्डली हामी त्यो कुरामा बढिराखेका छैनौँ भनेदेखि हामी एकदमै हामीले चाहिँ सोच्नुपर्ने कुरा, प्रार्थना गर्नुपर्ने कुरा चाहिँ त्यहाँ मैले देख्दछु। अनि अन्तिम कुरा चाहिँ हामी हेर्छौँ, साँचो पश्चातापले परिवर्तनलाई लिएर आउँदछ। आमेन। सबजनाले भन्नु त, साँचो पश्चातापले परिवर्तनलाई लिएर आउँदछ। आमेन। जब हामी हेर्छौँ यो उडन्त पुत्रको विषयमा हामी हेर्छौँ, यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ त्यो छोरा जो चाहिँ बुवा कहाँ फर्केर आउँदछ, सबैभन्दा कुरा चाहिँ पहिले कुरा चाहिँ बुवाले उसलाई अँगालोमा हाल्नुहुन्छ। आमेन, आमेन। जस हामी प्रभुको उपस्थितिमा जान्छौँ, प्रभुले तपाईँ र मलाई अँगालोमा बाँध्नुहुन्छ। आमेन। एउटा गीत छ नि, अँगालोमा बाँधिराख्न प्रभु तिमीलाई चाहन्छन्। अँगालोमा तपाईँ र मलाई बाँध्नलाई चाहिँ प्रभु चाहनुहुन्छ। आमेन, आमेन, आमेन। जब उडन्त पुत्र बुवा कहाँ आइपुग्दछ, बुवाले भन्नुहुन्छ नोकरलाई, अब यसको औँलामा औँठी हालिदेऊ। आमेन। सबैजनाले भन्नुहोस् त, सम्बन्ध। त अब आइसकेपछि चाहिँ त कमारा होइनस्, मेरो छोरा होस् भन्ने कुरा चाहिँ औँठी। आमेन। तपाईँले श्रीमतीलाई औँठी लाउँदै गर्दाखेरि, श्रीमानलाई औँठी लाउँदै गर्दाखेरि त अर्काको श्रीमान होस् भनेर लगाइन्छ? किन लगाइन्छ? यो चाहिँ बाइबलले भन्छ त्यो चाहिँ मेरै हो भन्ने कुरा एक हुनु चाहिँ के हुन्छ, औँठीले चाहिँ सम्बन्धमा बाँड्दछ। आमेन। अनि बाउले भन्छ यसलाई चाहिँ औँठी लगाइदेऊ, यो चाहिँ हाम्रो छोरा, मेरो छोरा हो। आमेन। परिवर्तन भयो। उसले सोचिराखेको छ म चाहिँ नोकर हुन जान्छु, तर बाउले के सोच्दैछ, त चाहिँ नोकर होइन, त चाहिँ छोरा होस्। आमेन। बाउले भन्दैछ उसलाई चाहिँ के लगाइदेऊ, औँठी लगाइदेऊ, खुट्टामा जुत्ता लगाइदेऊ। आमेन, आमेन, आमेन। सुरक्षा। अब चाहिँ बाउको सुरक्षा छोरालाई भयो, बाउको छोरालाई चाहिँ के भयो, सुरक्षा भयो भनेर भन्दैछ। उसको कपडा खोलिदेऊ अनि उसलाई चाहिँ नयाँ कपडा लगाइदेऊ। आमेन, आमेन। पश्चातापले, सबैजना भन्नु, पश्चातापले परिवर्तनलाई लिएर आउँदछ। बाउले के भन्दछ, उसको कपडाहरू खोलिदेऊ र नयाँ कपडा लगाइदेऊ। अनि बाइबलले हामीलाई, हामी बाइबलमा आत्मिक रूपमा हामी हेर्दै गर्दाखेरि, बाइबलले यो कुरालाई हामी हेर्दै गर्दाखेरि के पाउँछौँ? अब हाम्रो पापको स्वभाव, पापको वस्त्र चाहिँ जब परिवर्तन, जब हामी पश्चाताप गर्छौँ, ख्रिस्टले हटाइदिनुहुन्छ र हामी चाहिँ धार्मिकताको वस्त्र लगाउँछौँ। आमेन, आमेन। त्यो चाहिँ परिवर्तन हो। आमेन। त्यो चाहिँ पश्चाताप हो। यदि चाहिँ हामी बाउको घरमा आइकन, हामीले बाउको घरमा आइकन उही झोम्रे कपडाहरू लगाउँछौँ, उही समस्याहरूमा हामी रहन्छौँ भने हामी पश्चातापी व्यक्तिहरू होइन, हामी परिवर्तन भएको व्यक्तिहरू होइन। तर बाउको घरमा जाने व्यक्तिले चाहिँ, तर पश्चाताप गर्ने व्यक्तिले चाहिँ धार्मिकताको वस्त्र लगाउँदछ। ऊ चाहिँ छोरा मात्र होइन, ऊ चाहिँ सुरक्षा मात्रै पाएन, ऊ चाहिँ धार्मिक पनि कहलिन्छ। आमेन। आज मण्डली, तपाईँ र मैले जब पश्चाताप गर्छौँ, जब बुवाको घरमा फर्कन्छौँ, जब ख्रिस्टमा हामी उहाँको उपस्थितिमा फर्कन्छौँ, उहाँले तपाईँ र मलाई भन्नुभएको छ यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमा विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। तपाईँ र म चाहिँ उहाँका छोराछोरीहरू हो, तपाईँ र म चाहिँ उहाँका सन्तानहरू हो, तपाईँ र म चाहिँ उहाँको उत्तराधिकारीहरू हो, तपाईँ र म चाहिँ उहाँको निजी प्रजाहरू हो। अनि हामी चाहिँ उहाँको सुरक्षामा बस्नुपर्छ। उहाँले चाहिँ हामीलाई धार्मिकताको वस्त्र पहिराउनु भएको छ। आमेन, आमेन, आमेन। हामी प्रभुलाई ताली बजाउनेछौँ, बेस गरी हामी प्रभुलाई ताली बजाउनेछौँ। हामी चाहिँ उहाँको धार्मिकता पहिरेका व्यक्तिहरू हो। आमेन। जतिजना तपाईँ र म पश्चाताप गरिकन हामी प्रभुको चरणमा जान्छौँ, हामी चाहिँ अब त्यो स्वभावलाई मात्र थाहा गर्ने, म को हुँ भन्ने कुरालाई मात्र थाहा होइन, हामी अब म चाहिँ प्रभुमा समर्पित हुन्छु भन्ने कुरा मात्र होइन, अब त्योभन्दा बढी चाहिँ हामी परिवर्तित व्यक्तिहरू हौँ। आमेन, आमेन, आमेन। सबैजनाले भनौँ, म परिवर्तित व्यक्ति हुँ। मैले पापलाई त्यागेको छु, मैले अधर्मलाई त्यागेको छु, मैले पापमय स्वभावलाई त्यागेको छु, मैले ख्रीष्टको धार्मिकतालाई पहिरेको छु। अब जिउने म होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ अनि म ख्रीष्टमा जिउँछु। आजको दिनमा यही कुरा म तपाईँलाई बताउन चाहन्छु मण्डली, तपाईँको साँचो पश्चातापले चाहिँ तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। आमेन, आमेन। तपाईँको साँचो पश्चातापले, साँचो परिवर्तनले चाहिँ समाजमा परिवर्तन ल्याउँदछ। आमेन, आमेन। हामी 1900 को दशकमा चाहिँ हामी हेऱ्यौँ भने इभान रोबर्ट्स भन्ने एकजना व्यक्ति हुनुहुन्छ। सुन्नुहोस् सबैजनाले, 1900को दशकमा हामी हेऱ्यौँ भने इभान रोबर्ट्स भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ एकदमै त्यो कोइला फ्याक्ट्रीमा काम गर्ने एउटा कामदार हुनुहुन्थ्यो। कहाँ रे? जहाँ चाहिँ कोइला खाने हुन्छ नि, कोइला निकाल्ने, आफ्नो जमिन खोदलेर कोइला निकाल्ने काममा चाहिँ उहाँले गर्नुहुन्थ्यो। उहाँ एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि उहाँले सधैँभरि एउटा प्रार्थना गर्नुहुन्थ्यो, प्रभु मलाई तोड्नुहोस्। आमेन। उहाँले सधैँभरि एउटा प्रार्थना गर्नुहुन्थ्यो, लर्ड बेन्ड मी, मलाई बाँध्नुहोस्, मलाई झुकाउनुहोस्, म तपाईँमा निहुरन्छु, म तपाईँमा पश्चाताप गरिकन म तपाईँको शरणमा आउँदछु। उहाँको प्रार्थना हर सेकेन्ड हर समय उहाँको प्रार्थना त्यो थियो। इभान रोबर्ट्स भन्ने व्यक्तिको प्रार्थना। तपाईँलाई थाहा छ, जब उहाँले चाहिँ त्यो गर्दै गर्दाखेरि वेल्स राज्यमा सबैभन्दा पहिले 1904मा एकदमै ठुलो जागृति सुरु भयो। आमेन, आमेन। त्यहाँ चाहिँ एउटा व्यक्तिको परिवर्तनले, जब इभान रोबर्ट्स भन्ने व्यक्तिले चाहिँ के भन्दैछ, प्रभु म चाहिँ परिवर्तन हुन चाहन्छु, मलाई चाहिँ बदल्नुहोस्, म चाहिँ तपाईँमा घुँडा टेकेर आउँदछु, म तपाईँमा चाहिँ के हुँदछु, मलाई तोड्नुहोस्, मलाई तपाईँमा जोड्नुहोस् भन्ने प्रार्थना इभान रोबर्ट्स भन्ने व्यक्तिले, एउटै मात्र व्यक्तिले प्रार्थना गर्दै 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 गर्दाखेरि 1904देखि 1905मा चाहिँ वेल्स भन्ने एउटा राष्ट्र, एउटा सहरमा चाहिँ यति ठुलो रिभाइभल, यति ठुलो जागृति आयो। तपाईँलाई थाहा छ, लाखौँ मानिसहरूले चाहिँ त्यहाँ येशूलाई विश्वास गर्न थाल्यो। धेरै मानिसहरूले, तीमध्येमा चारवटा घटना चाहिँ त्यहाँ तपाईँले मैले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। अहिले पनि तपाईँले चाहिँ युट्युबहरूमा हेर्नुभयो भने पाउनुहुन्छ। चारवटा घटना चाहिँ त्यहाँ महत्त्वपूर्ण कुराहरू हामी यहाँ देख्न पाउँदछौँ। जब चाहिँ त्यो वेल्स राज्यमा चाहिँ जागृति सुरु भयो, सबैभन्दा पहिले चाहिँ सबै मदिरा सेवन गर्ने व्यक्तिहरू चाहिँ परिवर्तन भएर 2 वर्षसम्म चाहिँ उनीहरू चाहिँ कहाँ गइराखेको छ? जागृत भएको छ, मण्डली गएको छ। आमेन। 2 वर्षसम्म तपाईँले हेर्नुभयो भने एउटा पनि व्यक्ति वेल्स राज्यमा एउटा पनि व्यक्ति चाहिँ त्यहाँ मदिरा सेवन गर्ने व्यक्तिहरू चाहिँ थिएन। सबै मदिराको पसलहरू चाहिँ सटरहरू चाहिँ त्यहाँ बन्द भयो। सरकार अचम्मै भयो, के हुँदैछ? एउटा व्यक्तिको परिवर्तनले। आमेन, आमेन। तपाईँले दोस्रो कुरा तपाईँले हेर्नुभयो भने त्यहाँ के हुन्छ भने त्यहाँ वेल्स राज्यमा जति पनि अपराधी काम, मान्छे मार्ने, मान्छे हान्ने, लडाइँ झगडा हुन्थ्यो नि, 2 वर्षसम्म चाहिँ नि एउटा पनि त्यहाँ अपराधी काम, क्रिमिनल एक्ट, क्रिमिनल कुराहरू चाहिँ केही पनि त्यहाँहरू भएन। अनि चाहिँ त्यहाँ चाहिँ सुनसान, सबै मानिसहरू चाहिँ प्रभुलाई हालेलुया भन्दै आराधना गर्छ, काम गर्छ, प्रभुलाई आराधना गर्ने व्यक्तिहरू बनेको छ। आमेन, आमेन। तेस्रो कुरा तपाईँले हेर्नुभयो भने त्यहाँ शक्तिशाली रूपमा के भएको छ भने अदालतमा 2 वर्षसम्म एउटा पनि मुद्दा आएन भन्छ। त्यहाँ चाहिँ के अरे, अदालतमा नि 2 वर्षसम्म 1904देखि 1905सम्म एउटा पनि मुद्दा आएन, यसले मलाई यस्तो गर्यो भन्ने मुद्दा आएन। किन? एउटा व्यक्तिको परिवर्तनले पुरा वेल्स राज्य नै परिवर्तन भएको छ। आमेन, आमेन, आमेन। अनि अन्तिम कुरा चाहिँ के भएको छ भने नि, तपाईँलाई अचम्मको कुरा चाहिँ वेल्स राज्यको चाहिँ फुटबल टिम चाहिँ एकदमै शक्तिशाली फुटबल टिममा गनिन्थ्यो त्यो बेलामा। तर जब 1904देखि 1905मा कोचले, फुटबल टिमको कोचले खोज्दैछ, कहाँ छन् मेरा फुटबल खेलाडीहरू, को हुन् त फुटबल खेलाडीहरू, कता गए, खोजिराखेको छ, भेट्दैन। अन्तिममा त्यो व्यक्तिहरू चाहिँ मण्डलीमा भेट्दछ। आमेन, आमेन, आमेन। हर व्यक्ति चाहिँ प्रभुलाई आराधना गर्ने व्यक्तिहरू परिणत भएको छ। आमेन, आमेन। हर व्यक्तिहरूले चाहिँ त्यो बेलामा चाहिँ त्यो डाँडक्सी खाने व्यक्तिहरूले छोड्यो, त्यो मानिसहरूलाई मार्ने व्यक्तिहरूले, कुट्ने व्यक्तिहरूले, चोर्ने व्यक्तिहरूले छोड्यो। त्यहाँ चाहिँ शक्तिशाली काम भयो। 2 वर्षसम्म चाहिँ वेल्स राज्यभरि नै पुरा परमेश्वरको काम भयो। अनि त्यहाँ चाहिँ एकदमै शक्तिशाली कुरा भयो, एउटा व्यक्तिको परिवर्तन, एउटा व्यक्तिको समर्पणताले, एउटा व्यक्तिको पश्चातापले। आमेन, आमेन। आज तपाईँको कारणले गर्दाखेरि नि नेपाल, आज तपाईँ र मेरो कारणले गर्दाखेरि नेपालमा त्यो कुरा हुनुपर्छ। आमेन, आमेन। हामी अहिले यो वर्तमान समयमा हामी हेऱ्यौँ भने थाहा पाउँदछौँ, प्राय दाजुभाइहरू तराईतिर जानुभयो भने प्राय दाजुभाइ दिदीबहिनीहरू चाहिँ ड्रग्सको एडिक्टमा लागिराखेको छ। ड्रग्सहरू खाने, त्यो चाहिँ लगाउने, सुँघ्ने, सुई हान्ने, सुइजहरू विभिन्न कुराहरू चाहिँ मानिसहरूले लगाइराखेको छ। विभिन्न कुराहरू, जहाँ ड्रग्सहरू, व्यभिचारहरू, मान्छेले छोरालाई बाउ मार्ने, बाउले छोरा मार्ने, विभिन्न कुराहरू, राजनीतिक विभिन्न कुराहरू भइराखेको छ। अब तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो समर्पण, तपाईँ र मेरो परिवर्तनले चाहिँ देशलाई परिवर्तन गर्नुपर्छ। आमेन, आमेन। आज मण्डलीको परिवर्तनले देश परिवर्तन हुनुपर्छ। आमेन। आज मण्डलीको प्रार्थनाले, आज तपाईँ र मेरो प्रार्थनाले चाहिँ देश परिवर्तन हुनुपर्छ। आज तपाईँ र मेरो प्रार्थनाले चाहिँ आज सबै जाँड रक्सी खाने व्यक्तिहरू परिवर्तन हुनुपर्छ। आमेन। हामी जाँड रक्सी खाएर आफूले आफूलाई नष्ट नगरौँ, तर हामी परिवर्तन भएर हामी अरूलाई पनि बचाउँ। आमेन, आमेन। हामी पापमा फसिराखिकन, ए मेरो बुवाको घरमा सुनौलो सडक छ भनिकन हामी तल ताली बजाउँदा सुनौलो सडक छ पिताको घरमा मात्रै ताली बजाउने, आजको दिन भन्ने, खुसी खुसी मनाऊ भन्ने, तर सांसारिक काम, शैतानिक काम गरिकन हामीले आफूले आफूलाई धोका नदिउँ। तर हामी चाहिँ प्रभुको चरणमा गइकन, हामी पश्चातापी हृदयको चरण साथमा चाहिँ प्रभुको चरणमा गइकन हामीले आफू परिवर्तन भयौँ, परिवारलाई परिवर्तन गरौँ, देशलाई परिवर्तन गरौँ। आमेन, आमेन। आउनुहोस्, हामी प्रार्थना